उहाँकी आमाले के भन्नुभएको छ भने कामीको छोरो आइहाल्यो अनि यो फेरि अब बचेर जाँदैन, यसलाई लखटी लखटी मार्नुपर्छ उहाँको आमाले भन्नुभएको छ। त्यसैले उसको न्यायको लागि हामी कोरोना भन्दा बढी उहाँ यो घटना हाम्रोको लागि छ। दोषीलाई फाँसीको सजाय हुनुपर्छ, किन भन्दा उसले प्रेम गर्ने बित्तिकै उसलाई मृत्युको सजाय हुन्छ भने उसको मृत्यु गर्नेलाई फाँसीको सजाय हुनुपर्छ।
कोरोना भन्दा पनि खतरा नाक तपाईको खतरा, हामीले मर्नुपर्ने, हामीलाई मृत्यु जस्तो तपाईको यो राज्यले गरेको छ। आज राज्यले न्याय दिन्थ्यो, नवराज बिक लगायत तपाईको त्यहाँ गैर दलितका छोराहरू पनि मारेका छन्।
यो आवाज खिमा दिदीको मात्र होइन, तमाम यहाँ जति पनि तपाईहरुले देख्नु भएको छ क्यामेराको फ्रेममा जति पनि तपाईहरुले देखिरहनु भएको छ सम्पूर्ण दलित महिला दिदीबहिनीहरूको आवाज हो।
जनार्दन शर्माज्यूले भन्नुभएको छ अनि उनीहरू भेरीमा आफै लखर्दागिरी गाउँले भेरीमा हाम फाल्नु भएको छ भन्नुभएको छ। जनार्दन शर्मालाई पनि यदि ठिकै उनीहरूले अनि लखर्दा उनीहरूले आफै हाम फालेर मरेका हुन् भनेपछि अनि घाउ चोट उनीहरूको पुरा शरीरमा हात भाँचिएका छन्, कसैका कसैका अनि अङ्ग अङ्ग काटिएका छन्, अनि त्यो कसरी भयो? उनीहरूले आफै रस्सीमा बाँधेर अनि त्यसपछि टुपमा बाँधेर आफै हाम फाले उनीहरूले। त्यो दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसै उनीहरूको जिब्रो सहित थुतेर पनि फाल्नुपर्छ, त्यसै बोल्नेहरूको जिब्रो सहित थुतेर फाल्नुपर्छ।
नवराज बिक लगायत तपाईको 6 जनाको त्यहाँ हत्या भएको छ। यो राज्यले तपाईको सिधै दोषीहरूलाई तपाईको कारबाही अथवा जन्म कैद, हाम्रो नेपालमा तपाईको मृत्युदण्डको सजाय छैन भने किन नवराज बिकलाई मृत्युदण्ड भयो? र अहिले छैन भने पनि तपाईको जन्म कैद अथवा फाँसीको सजाय दिया भए त आज हामी यस्तो कोरोनाको डरले गर्दा पनि सर हामीले रोडमा आउनु पर्थेन।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश यानि कि कैलाली जिल्लाको मोतीपुर चोकमा छौँ। नवराज बिकको लखेटी लखेटी हत्या भएपछि रुकुम जाजरकोट काण्डले एउटा उग्र रूप लिएको छ। यतिखेर संसदमा निकै खैला बैला मचिएको छ र दोषीको छानबिन छिटोभन्दा छिटो हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भन्ने मागका साथ आज सम्पूर्ण दलित महिलाहरू एक जम्मा हुनुभएको छ, एकट्ठा हुनुभएको छ। यो दुखद घडीमा कोरोनाको कहरको बेलामा पनि मुखमा मास्क लगाएर र हातमा चाहिँ पम्पलेट समाएर मानवाधिकारको रक्षा गर, नवराज बिकका हत्यारालाई फाँसी दे, मानवाधिकारको रक्षा गर, यस्ता नारा लेखेका चाहिँ पम्पलेटहरू समातेर हातमा चाहिँ प्ले कार्ड समातेर तम तयार तमाम दिदीबहिनीहरू यतिखेर चाहिँ जम्मा हुनुभएको छ मोतीपुर चौराहामा। आज निकै कोर्ट चलाउन गइरहेको छ लम्की बजारमा, भल्कासम्म यो नगरपालिकासम्म पुग्दैछ। हामीसँग यतिखेर हुनुहुन्छ दलित अगुवा दिदी हुनुहुन्छ। उहाँले चाहिँ यो आजको दिदीबहिनीहरूको चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ कसरी नेतृत्व गर्दै हुनुहुन्छ थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो खिमा देवी कामी ढकाल।
खिमा दिदी, तपाईँको यो टिममा चाहिँ जम्मै दिदीबहिनीहरू हुनुहुन्छ क्यारे, धेरै हुनुहुन्छ, सयौंको संख्यामा हुनुहुन्छ। नवराज बिकको चाहिँ अन्तर्जातीय प्रेममा परेका नवराज बिकको लखेटी लखेटी हत्या भएको छ, भेरीमा लास बाँधिएको अवस्थामा फालिएको छ। आज के हुँदैछ यो ठाउँमा?
आज यहाँ रुकुम पश्चिमको अनि चौरजारीमा घटेको घटनाको कोर्ट विरोध हुँदैछ। हामी जातीय विभेद गरेकै कारण उहाँलाई लखेटी लखेटी अनि प्रेम गरेकै कारण उहाँलाई लखेटी लखेटी भेरीमा फालिएको छ, त्यसको विरोध गरिरहेका छौँ।
आज कसरी गर्दै हुनुहुन्छ तपाईँहरू जम्मा हुनुहुन्छ? यस्तो कोरोनाको कहर छ होइन, एक त भारतबाट आएका र विदेशबाट बसेर आएका नेपाली दाजुभाइहरू यतिखेर क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस्तो चाहिँ एकदमै कोरोनाको कहरको बेलामा पनि तपाईँहरू चाहिँ नवराज बिकको हत्याको विरुद्धमा चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भन्ने मागका साथ तपाईँहरू दलित दिदीबहिनीहरू लिएर नेतृत्व गर्दै हुनुहुन्छ। के हुँदैछ यसपछि, कतिखेर हुँदैछ यो प्रोग्राम?
अब कार्यक्रम सुरु हुँदैछ। हामी किन भन्दा कोरोना भन्दा पनि हाम्रो लागि यो कोरोना यो जति नमराज बिक भाइ लगायत 6 जनाको हत्या गरिएको छ अनि त्योभन्दा पनि महाकोरोना हामीलाई त्यो भएको छ। किन भन्दा प्रेम गरेकै आधारमा उहाँलाई लखटी लखटी अनि एउटा उहाँको एउटा दलित उहाँकै न दलित नेता दलित सदस्यबाट जित्नु भएको छ। उहाँले भन्नुभएको छ के भन्दा यो दलित भएको कारणले यस्तो घटना घटेको होइन, किन भन्दा दलित भएकै कारण उहाँको दलितको पछाडि बिक अथवा जातीय विभेद होइन भन्दाखेरि उहाँले भन्नुभएको छ अरू जातिहरू पनि मरेका छन्। उहाँ अरू जातिहरू मर्नुको कारण उहाँले उहाँकै अनि प्रेमको कारण उहाँले अरू साथीहरूलाई बोलाएर लिनुभएको थियो। अनि त्यसैले अरू उहाँको त्यहाँका मान्छेहरूको कुराहरू सुन्दा मैले उनीहरूले के भनेका छन् भनेपछि सिधै वडा अध्यक्षको श्रीमतीको कुरा सुनेको थिएँ हिजो। उहाँहरूले दुई तीनचोटि पहिला पनि गइसक्नु भएको थियो अरे। अनि त्यसपछि दोस्रोचोटि उहाँकी आमाले के भन्नुभएको छ भने कामीको छोरो आइहाल्यो, अनि यो फेरि अब बचेर जाँदैन, यसलाई लखटी लखटी मार्नुपर्छ उहाँको आमाले भन्नुभएको छ। त्यसैले उसको न्यायको लागि हामी कोरोना भन्दा बढी उहाँ यो घटना हाम्रोको लागि छ।
दर्शक महानुभावहरू, 60 लाख दलितको छोरा हो नवराज बिक। आज नवराज बिकको हत्या जसरी गरियो नि, भोलिको दिनमा 60 लाख दलितका घरमा त्यो घटना नघट्ला भन्न सकिन्न। यो घटनाको बारेमा चाहिँ संसदमा भाषण गरेर मात्र हुँदैन, छानबिन टोली गठन गरेर दोषीलाई छिटोभन्दा छिटो दायरामा ल्याएर कारबाही गरिनुपर्छ भन्ने मागका साथ दलितका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूतिर जम्मा हुनुभएको छ। हामीसँग भने दलित दिदीबहिनीहरू जम्मा हुनुभएको छ। आज निकै ठुलो यहाँ कोर्ट सभा हुन गइरहेको छ मोतीपुर चौराहाबाट भल्कासम्म। तपाईँको माग के हो, अब के हुनुपर्छ, दोषीलाई कस्तो कारबाही हुनुपर्छ?
दोषीलाई फाँसीको सजाय हुनुपर्छ। किन भन्दा उसले प्रेम गर्ने बित्तिकै उसलाई मृत्युको सजाय हुन्छ भने उसको मृत्यु गर्नेलाई फाँसीको सजाय हुनुपर्छ। मेरो माग यही छ, फाँसीको सजाय हुनुपर्छ।
भनेपछि नवराज बिकको हत्यारालाई चाहिँ
हत्यारालाई फाँसीको ऊ नवराज बिक लगायतका 6 जनाको जो हत्या गरिएको छ उनीहरूको दोषीलाई फाँसीको सजाय हुनुपर्छ। जनार्दन शर्माज्यूले भन्नुभएको छ। अनि उनीहरू भेरीमा आफै लखर्दागिरी गाउँले भेरीमा हाम फाल्नु भएको छ भन्नुभएको छ। जनार्दन शर्मालाई पनि यदि ठिकै उनीहरूले अनि लखर्दा उनीहरूले आफै हाम फालेर मरेका हुन् भनेपछि अनि घाउ चोट उनीहरूको पुरा शरीरमा हात भाँचिएका छन्, कसैका कसैका अनि अङ्ग अङ्ग काटिएका छन्। अनि त्यो कसरी भयो? उनीहरूले आफै रस्सीमा बाँधेर अनि त्यसपछि टुपमा बाँधेर आफै हाम फाले उनीहरूले। अनि त्यसैले त्यो दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसै उनीहरूको जिब्रो सहित थुतेर पनि फाल्नुपर्छ, त्यसै बोल्नेहरूको जिब्रो सहित थुतेर फाल्नुपर्छ।
यो आवाज खिमा दिदीको मात्र होइन, तमाम यहाँ जति पनि तपाईँहरूले देख्नुभएको छ क्यामेराको फ्रेममा जति पनि तपाईँहरूले देखिरहनु भएको छ सम्पूर्ण दलित महिला दिदीबहिनीहरूको आवाज हो, बुलन्द आवाज हो। नवराज बिकको हत्या भएको आज हप्तौं गइसक्यो, 10 दिनभन्दा बढी भइसक्यो, तर पनि दोषीलाई कारबाहीको दायरामा ल्याएर थप अनुसन्धान सँगसँगै दोषीलाई कारबाहीको लागि प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। दोषीको किटानी जाहेरी मात्र भएको छ, तर कारबाहीको लागि अगाडि बढ्न सकिरहेको छैन। यो पक्कै पनि अहिलेको सरकारको कमी कमजोरी हो या के हो? दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समयमा जातीय भेदभावको मुद्दालाई चाहिँ अग्रणी रूपमा लिएर देशमा विभिन्न किसिमका हत्या हिंसा भइरहेको छ। एकातिर कोरोनाको कहर छ, अर्कोतिर त्योभन्दा 10 गुणा बढी चाहिँ जातीय भेदभावका घटनाहरू चाहिँ दिनानुदिन देशमा प्रदेशमा घटिरहेका छन्। खिमा दिदीले भने जस्तै तमाम दिदीबहिनीहरूसँग हामी कुराकानी गर्छौँ। केही बहिनीहरूको आवाज पनि लगाउँ हामी, होइन? यहाँ देखिरहेको छु मैले, थोरै बोल्नुहोस् त, यहाँ चाहिँ क्यामेरा खिच्दै हुनुहुन्छ, यहाँको शुभ नाम? मास्क खोलिदिनु।
ज्योति सुनार,
ज्योतिजी कहाँबाट आउनुभयो तपाईँ?
तिलकपुर लम्की।
लङ्कीबाट आउनुभयो होइन? तपाईँहरूको चाहिँ सङ्ख्या चाहिँ धेरै छ आज, दलित बहिनीहरूको दिदीहरूको सङ्ख्या एकदमै धेरै छ। तपाईँहरू चाहिँ के को लागि आउनुभएको आज?
हामी नवराज दादाको लागि न्याय पाउनको लागि।
अब नवराज दादा चाहिँ सुषमा मल्लसँग चाहिँ गहिरो प्रेम सम्बन्धमा हुनुहुन्थ्यो होइन? यो घटनामा कसको हात हो जस्तो लाग्छ यहाँलाई?
यो घटनामा ड्याडी मम्मीको थियो, अब नवराज दादाको अब जाति अब तलो थियो, अनि त्यसैले मिल्न दिँदैन थिए उनीहरूलाई।
जाजरकोटमा त यस्ता घटनाहरू जस्तो कि दलितको छोरीबेटीहरू चाहिँ मल्लले लगेको, मल्लको छोरीबेटी के अरे दलित लगेको चाहिँ घटनाहरू पहिला पनि छन् होइन? त्यस्ता कैयौँ छन् के अरे, तर यसमा चाहिँ नवराज बिकलाई मारियो नि, मारियो या चाहिँ उहाँले आफै आम फाल्नुभयो?
मारियो उहाँलाई।
दोषीलाई कस्तो खालको कारबाही हुनुपर्छ अब?
म खुनको बदला खुन, म फाँसीको सजा दिनु पर्यो उनीहरूलाई, कडाभन्दा कडा।
हामीसँग जम्मा जम्मी दुईजना हुनुहुन्छ अहिले। यतिखेर चाहिँ अब कोर्ट सभा हुँदैछ, र्याली हुँदैछ, जुलुस हुँदैछ, अनि प्लेकार्ड सहितको आजको र्याली चाहिँ भव्य रूपमा चाहिँ एकदमै घनघमासान रूपमा चाहिँ सनसनीपूर्ण रूपमा भइरहेको छ मोतीपुर चौराबाट भल्का बजारसम्म। यहाँको शुभ नाम?
मेरो नाम बिनु परियार हो, म संयुक्त दलित महिला सञ्जालको अध्यक्ष पनि हो।
अनि यहाँको शुभ नाम?
मेरो नाम पबी भुल हो, म चौरीबाट आएको।
यहाँको शुभ नाम?
मेरो नाम लम्की चुवा नगरपालिका वडा नम्बर 5 बाट म मोलना भुल बोल्दैछु।
दिदी, के लाग्छ हजुरलाई चाहिँ अब नवराज बिकको चाहिँ जुन रूपमा चाहिँ हत्या भयो भनेर जुन के अरे पीडित पक्ष गुनासो रहेको छ, एउटा चाहिँ आरोप प्रत्यारोप के कस्तो के भन्नुहुन्छ यसलाई तपाईँले?
सर, म यसलाई त के भन्न चाहन्छु भनेपछि यो एकदमै तपाईँको एउटा भनौँ न एउटा तपाईँको मल्लको छोरीसँग दलितको छोराले तपाईँको प्रेम प्रस्ताव राख्ने बित्तिकै उसलाई चाहिँ फाँसीको सजाय भएको छ। यो देशमा सबभन्दा सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि यहाँको दलितलाई हेर्ने दृष्टिकोण पनि यो राज्यको फरक छ। सबैभन्दा त पहिला सुरु त यहाँको जनता भन्दा पनि, यहाँको बासिन्दा भन्दा पनि, यहाँको गैर दलित भन्दा पनि यहाँको राज्यले हेर्ने दृष्टिकोण छ। र अहिलेको जुन संविधानमा भएको जुन यो कानुन छ, यही कानुनले गर्दा अनि जो कानुन बनाएर तपाईँको दलितका हक र अधिकारहरू लागू हुनेछन् भन्ने छ, यही शब्दले चाहिँ हामीलाई तपाईँको दलितहरूलाई एकदमै उत्पीडन र अन्यायमा राखेको छ। यो हुनु हुँदैन, दलितको छोराहरू मारिनु हुँदैन र दलित पनि मान्छे हो। आखिरी तपाईँको संसदमा जाँदा, संसदमा हुँदा र तपाईँको प्रधानमन्त्री हुँदा तपाईँको दलितको टिकट काम लाग्ने र प्रधानमन्त्रीको कुर्सीमा घुम्ने, अनि गएर तपाईँको कुर्सीमा घुमिसक्यो भने तल गएर दलित भन्न मिल्छ? अहिलेको सबभन्दा सुरुमा यो राज्यले गरेको तपाईँको एकदमै दमन र शोषण र यो प्रतिकार दलितमाथिको एकदम विभेद भनेको यो राज्यले गरेको। आज हामी तपाईँको कोरोनाको डरले पनि एउटा हामी रोडमा तपाईँको लकडाउनको स्थिति छ, मान्छे घरबाट बाहिर निस्किन सकेको अवस्था छैन। त्यो भन्दा पनि हामीलाई आज एकदमै कोरोना भन्दा पनि खतरानाक तपाईँको खतरा, हामीले मर्नुपर्ने, हामीलाई मृत्यु जस्तो तपाईँको यो राज्यले गरेको छ। आज राज्यले न्याय दिन्थ्यो, नवराज बिक लगायत तपाईँको त्यहाँ गैर दलितका छोराहरू पनि मारेका छन्। नवराज बिक लगायत तपाईँको 6 जनाको त्यहाँ हत्या भएको छ। यो राज्यले तपाईँको सिधै दोषीहरूलाई तपाईँको कारबाही अथवा जन्म कैद, हाम्रो नेपालमा तपाईँको मृत्युदण्डको सजाय छैन भने किन नवराज बिकलाई मृत्युदण्ड भयो? र अहिले छैन भने पनि तपाईँको जन्म कैद अथवा फाँसीको सजाय दिया भए त आज हामी यस्तो कोरोनाको डरले गर्दा पनि सर हामीले रोडमा आउनु पर्थेन। हामीमाथि एकदम दमन र शोषण भएको छ, यसकारण हामीलाई कोरोनाको डर छैन। हामी कसैलाई मार्न पनि अब पछि पर्दैनौँ र आफू मरिन पनि हामीलाई डर छैन। आज अब यस्तै दमन र शोषण हामीमाथि हुन्छ भने हामी जति दलितहरू छौँ हामी अझै पनि रोडमा उत्रिन्छौँ। आज हामी तपाईँको 100को संख्यामा छौँ भने भोलि हामी लाखौँको संख्यामा हुनेछौँ। यो एकजना नवराज बिक नभएर तपाईँको 60 लाख दलितको समस्या हो। हामी यसमा मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। यसको राज्यले तपाईँको के गर्ने हो, सबभन्दा यसको कारबाही गर्ने हो कि कस्तो गर्ने हो, यो राज्यले हेरिदिनुपर्छ भन्ने मेरो माग हो।
बहिनी के भन्नुहुन्छ यो मामलामा चाहिँ, यो घटनाको दोषीलाई कस्तो खालको कारबाही हुनुपर्छ?
म के भन्न चाहन्छु भने मान्छे मान्छे सब एउटै हो कि बाहुन छेत्रीको रगत काट्दा रातो र हाम्रो रगत काट्दा सेतो त कुनै हुँदैन नि। त्यस कारणले भोलिका दिनमा पनि नमराज दादाको जस्तै हामीहरूको यस्तै विभिन्न खोटहरू, दलित सम्बन्धी विभिन्न खोटहरू नहुन् भन्दै दलित शब्द हटाइदिन हुन हामी सब दलितहरू अगाडि बढ्नेछौँ र हत्यारालाई फाँसी, जसरी नमराज दादाको हत्या गरेको थियो त्यसरी नै हत्यारालाई हत्या गर्नुपर्छ र फाँसीको सजाय दिनुपर्छ भन्न म चाहन्छु।
दर्शक महानुभावहरू, आज नेपालको 7 नम्बर प्रदेश यानि कि कैलालीको मोतीपुर चौराहाबाट भल्कासम्म चाहिँ प्लेकार्ड सहित रुकुम जाजरकोट काण्डको हत्यारालाई चाहिँ छिटोभन्दा छिटो कारबाही गरियोस् र फाँसीको सजाय होस् भन्दै तमाम दलित दिदीबहिनीहरू, दाजुभाइहरू यतिखेर चाहिँ यो नारा जुलुसमा तपाईँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिरहनु भएको छ, लागिरहनु भएको छ, यो जुलुसमा सहभागी भइरहनु भएको छ। पक्कै पनि संसदमा भाषण गरेर मात्र हुँदैन, दोषीलाई छिटो कारबाही गरियोस् र जातीय भेदभावको अन्त्य होस्, हाम्रो कामना छ। यति भन्दै क्यामेरातर्फ दीपक शाहलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विश्व बिदा लिन्छु। नमस्ते।